के अरे, मेरो जीवनमा ठुलो आशिष पाएको छु। म पनि भन्न मन लाग्यो पाएको आशिष। अनि पहिला पनि, यहाँभन्दा पहिला पनि मैले भर्खर भर्खर विश्वास गर्दाखेरि, अनि भर्खर विश्वास गर्दाखेरि मैले यतापट्टि सियोन रहेछ, यतापट्टि हाम्रो परमेश्वरको चर्च थियो, यतापट्टि सियोनको चर्च थियो। अनि माझमा चाहिँ सेतो सेतो सुकिलो लुगा लगाएको मान्छे उभिनु भयो। अनि यतापट्टि सियोनको चर्चमा चाहिँ तिनजना मान्छे खतरा खतरा बिरामी भएर खतरा भइरहेको रहेछ। अनि मैले सोधेँ, त्यो सेतो सेतो लुगा लाउने मान्छे सोधेँ, परमेश्वर हुनुहुन्छ, मैले चाहिँ सोधेँ त्यो सेतो लुगा लाउनेलाई, अनि के अन्त प्रभु, यो मान्छे चाहिँ के भइरहेको छ त, अब के गरेर निको हुन्छ त भनेर मैले सोद्धाखेरि त्यो सेतो सेतो लुगा लाउने मान्छेले के भन्नुभयो भने, यो यत्तिकै यो विश्व भए हुन्छ, नभए यो यत्तिकै हो भनेर भन्नुभयो। अनि मैले भनेँ, हाम्रो चर्चमा त हाम्रो सत्यता परमेश्वरले त हामीले गरेको प्रार्थनाद्वारा यो यस्तो बिरामीलाई चाहिँ निको पार्नुहुन्छ, यो त के हो त, यो त त्यही भएर झुटो शिक्षा भनेको रहेछ, यसमा त निको हुँदो रहेछ भनेर म चाहिँ फराक्क फर्केर हाम्रै चर्चमा आएको थिएँ। मैले सपना दर्शन पाएँ। सेतो सेतो लुगा लगाएको मान्छेलाई सोद्धाखेरि त्यो सियोनको मान्छे चाहिँ खतरा खतरा भएर त्यतिकै मरेर जाने हो क्या, निको हुन अरे। भनेपछि हाम्रो परमेश्वरले त हामीले गरेको प्रार्थना परमेश्वर सुन्नुहुन्छ र निको हुन्छ भनेर अनि म चाहिँ फर्केर मेरो चर्चमा आएको मैले दर्शन देखेँ। त्यसै नै आज हाम्रो आदरणीय पास्टर बुवाले भन्नुभयो, तर ज्योति देख्नुभयो, तर मैले सोचेँ होइन, भने त्यही भनेको त्यही एउटै विषय के भन्ने भनेर मैले भन्न नखोजेको, तर परमेश्वरले सबैलाई दर्शन देखाउनु हुँदो रहेछ। अनि मलाई पनि त्यो प्रार्थना गर्दै गर्दै अहिले एकदम ज्योति झिलिक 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 आएको थियो। अनि मैले भनेँ, अनि मेरो नानीलाई, ठुलो नानीलाई सुगर छ, मेरो सानो नानीलाई कम्मर दुख्ने बेर छ, प्रभु तपाईँले निको बनाउनुहोस् भनेर प्रार्थना गर्दै जाँदाखेरि अनि मैले भनेँ भजन सङ्ग्रह 50को 15लाई, र सङ्कटको दिनमा मलाई पुकार तँलाई छुटाउनेछु र तैँले मेरो महिमा गर्छस् भन्ने वचनमा मैले एकदम दाबी गरेर मैले प्रार्थना गरेको थिएँ। अनि पास्टर बुवा, आदरणीय पास्टर बुवाको नाम मैले चिनिनँ, उहाँले भन्नुभयो नानीहरूको चिन्ता गर्दैछ, नानीहरू चाहिँ निको पारिसक्नु भएको परमेश्वरले भन्नुभयो। आमेन। मैले त्यो एकदम मलाई एकदम घोषणा गरेँ, मेरो नानीहरू चाहिँ निको भइसकेको छ। आज मेरो श्रीमानको लागि प्रार्थना गर्नु होला, मेरो श्रीमान चाहिँ राम्रो भइसक्यो, तर परमेश्वरमा अनि मेरो नानी त गवाही धेरै छ। म चाहिँ ठाँटी पोखरी पुग्न पर्ने कारणले गाडी छिर्न लाग्यो, म छटो भनेर जानेछु। अनि मेरो नानी 1 वर्षको नानी शैतानले खायो र मैले सत्यता परमेश्वर पाएको अहिले 10 पुरो पुगेर 11 वर्ष लाग्यो। 70 सालमा मैले बप्तिस्मा लिएको हो। र मेरो श्रीमान नि अहिले हामी परिवार एकैचोटि चर्चमा गएर परमेश्वरलाई पाएको मान्छे अहिले कुवेतमा हुनुहुन्छ। र श्रीमानले अस्ति भन्नुभयो कि सच्चाइ र सियोन, मैले मेरो भाउजू सच्चाइमा जानुभएको छ, किन जानुभएको होला भनेर मैले भन्दाखेरि एउटै हो भन्नुभयो। एउटै कसरी हुन्छ त? सच्चाइको मान्छे त बाइबल, हाम्रै बाइबलबाट पढ्छन्, बाइबल एकातिर व्यवहार एकातिर हुन्छ है सच्चै मानिसको चाहिँ। तर टिका लगाएकै हुन्छ, पूजा गरेकै हुन्छ, त्यो हाम्रो एउटै परमेश्वर होइन। तर त्यो चाहिँ झुटो शिक्षा भन्छौँ हामी, त्यो चाहिँ संसारमा बसेको ठिक छ त्यो मानिसले चाहिँ। तर हाम्रो सत्यता परमेश्वरमा चाहिँ हामी टिका लाउँदैनौँ, पूजा गर्दैनौँ, हामी केवल परमेश्वरको आज्ञा पालन गर्छौँ। एउटै कसरी हुन्छ भनेर मेरो श्रीमानसँग विश्वास पनि पऱ्यो र मेरो श्रीमानलाई प्रार्थना गर्नु होला। हुन्छ, सबैजनालाई जय मसीह। मैले प्रार्थना आजको आशिष।